Thank you to the organizing committee for giving me this opportunity to say a few words.
यो कार्यक्रम आयोजकलाई मलाई छोटो समय दिनुभएको लागि धेरै धन्यवाद।
I bring you greetings from Malacca Nepali Sangati.
मलेसियाको नेपाली सङ्गतिबाट तपाईँहरूलाई मैले ग्रिटिङ्स ल्याएको छु।
I'm also the assistant pastor of Wesley Methodist Church Malacca, but in charge of the Nepali Sangati in Malacca.
Wesley Nepali church, Wesley चर्चको चाहिँ म असिस्टेन्ट पास्टर समेत हुँ।
Nepali Sangati, I'm the pastor.
Nepali सङ्गतिको लागि चाहिँ म पास्टरको रूपमा सेवा गरिराखेको छु।
I'm actually very happy to be here because I see many of my former Nepali Sangati people involved in this project in Open Hearts, especially Stella and the rest.
Stella लगायत अरू विभिन्न जो मलेसियामा हुनुहुन्थ्यो कार्यरत, उहाँहरू यस संस्थामा आबद्ध हुनुभएको देख्दा म निकै नै खुसी छु।
I think for us being Christians, the best model that we can follow is to follow Jesus.
सबैभन्दा एउटा राम्रो नमुना भनेको क्रिस्चियन भइसकेपछि प्रभु येशू ख्रीष्टलाई पछ्याउनु चाहिँ एउटा उत्तम नमुना हो।
So when we look at the New Testament, the few years that Jesus did ministry, when I look at this project, one word came to my mind.
नयाँ करारमा हेर्ने हो भने प्रभु येशू ख्रीष्टले छोटो समयमा गर्नुभएको कामहरू जुन मैले हेर्दै थिएँ, अनि यो जुन प्रोजेक्ट उहाँले जुन कामहरू गर्दै हुनुहुन्थ्यो, अनि एउटा शब्द, एउटा खण्ड चाहिँ मेरो दिमागमा, मेरो मनमा आयो।
The word that came to my mind when I first sat here was the word compassion. I think in Nepali it says daya.
Compassion भन्ने शब्द चाहिँ मेरो मनमा आयो, जसलाई नेपालीमा दया पनि भन्छ।
So there are many verses in the Bible that we could learn that Jesus had compassion on people.
बाइबलमा नयाँ करारमा विशेष गरेर प्रभु येशू ख्रीष्टले जब सेवा गर्दै हुनुहुन्थ्यो, त्यहाँ हेर्ने हो भने यो कम्प्यासन भन्ने शब्द, यो दया भन्ने शब्द चाहिँ हामी नयाँ करारमा धेरै खण्डहरूमा हामीले पाउने गर्छौँ।
We have verses like Luke 7 verse 13,
लुका 7:13 हेर्ने हो भने पनि यो शब्द हामीले पाउन सक्छौँ।
Matthew 15:32,
मत्ती 15:32 हेर्ने हो भने पनि उहाँले त्यो शब्द प्रयोग गर्नुभएको त्यो शब्द हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टले सेवा गर्नुहुँदा उहाँले विशेष गरेर बिमारीहरूको निम्ति चाहिँ सेवा गर्नुभएको हामी पाउँछौँ धेरै खण्डहरूमा।
old people, women and children,
वृद्धहरूको बिचमा, नारीहरूको बिचमा, विशेष गरेर महिला भन्छौँ, नारीहरूको बिचमा र बालबालिकाहरूको बिचमा
and also poor people.
र असहाय गरिब व्यक्तिहरूको बिचमा पनि।
So, if the one thing that we can learn from Jesus this afternoon is that we should learn to have compassion for people.
आजको बिहानी हामीले जसै यो कार्यक्रमहरूको अनुभव गरिराख्दा अनि प्रभु येशू ख्रीष्टलाई सम्झने हो भने यो दयाको कुरा चाहिँ हामी सबैमा हुनु जरुरी छ र यो कुरा सिक्नुपर्छ आजको यो कार्यक्रम मार्फत।
So if we look at our lives right now, many of us are quite comfortable. Our life is quite comfortable.
हामी, तपाईँ र म, हामी यसो हेर्दाखेरि हामी सबैजना प्राय चाहिने अत्यावश्यक चिजहरूको उसमा छैनौँ। हामी सबैजना हुने खाने जस्तो भनौँ न, हामी सबैजना सामान्य जीवनयापन गरिराखेका छौँ।
So it is good that whatever that we can do to help those who are in need, we try to help.
हामी सबै कुराहरूमा एक हिसाबले हामी त्यस्तो आवश्यकता निडमा छैनौँ भनेदेखि हामीले आवश्यक भएका व्यक्तिहरू जसलाई चाहिँ सहायता चाहिएको छ ती व्यक्तिहरूको लागि हामीले काम गर्न सक्छौँ।
It may be a small amount.
चाहे त्यो सानो सानो अमाउन्ट, सानो मूल्य किन नहोस्, सानो पैसा किन नहोस्, त्यो चाहिँ जसलाई सहायता चाहिएको छ त्यसको लागि चाहिँ धेरै ठुलो रकम हुन्छ।
It could be a big amount. It could be our talents is now, our dance, our singing.
यो जुन उहाँहरूले नृत्य देखाइराख्नु भएको छ, जुन गाइराख्नु भएको छ, योबाट पनि एक प्रकारको सहायता भइराखेको छ।
Whatever that we do, if we can help those who are in need, I think God will be very, very happy with us.
हामीले जे सक्छौँ, जुन कामबाट आफ्नो जिम्मेवारीबाट जे गर्न सक्छौँ सहायता, त्यो नै ती कुराहरूबाट परमेश्वर अति नै प्रसन्न हुनुहुन्छ।
So I hope for those of us who are able, you will be able to contribute whatever that is possible.
जो हामी सक्छौँ, जसले सहायता गर्न सक्छौँ, ती सबैजनाले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट सहायता गर्न सक्यो भने निकै नै राम्रो हुन्छ।
Give whatever we can.
दिउँ, हामीले जे दिन सक्छौँ त्यो दिउँ।
For God loves a cheerful giver.
परमेश्वरले चाहिँ एक प्रकारको दिने हातहरूलाई, दिने हृदय भएका व्यक्तिहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ।
As we continue our program, maybe we pray and ask God to touch us, and probably with our connection, we can do the little bit For this Open Heart Ministry.
यो कार्यक्रम सम्पन्न हुँदै गर्दा, यो कार्यक्रम हुँदै गर्दा परमेश्वरले तपाईँ र मेरो बिचमा काम गर्नुभएको होस् र परमेश्वर बोल्नु भएको होस् कि यो जुन खुल्ला हृदय परिवार छ उहाँहरूको यो अभियानलाई सहायता गर्नको लागि।
To those who are involved in this work, I want to say you have done well, and prayerfully God will be pleased with whatever that you all do.
जति व्यक्तिहरू, जति मानिसहरू यो खुल्ला हृदय परिवारमा, यो संस्थामा आबद्ध हुनुहुन्छ, परमेश्वरले पक्कै पनि तपाईँहरूको अभियानमा सहायता गर्नुहुन्छ।
Jai Masih.
जय मसीह।